अहिले तपाईँहरूले चाहिँ मोरङकै कानेपोखरी गाउँपालिका वडा नम्बर 4 मा चाहिँ सुधार केन्द्र स्थापना गर्नुभएको छ है। अब यो सुधार केन्द्र स्थापना गर्नुपर्ने मुख्य कारणहरू के हो, आफ्नो परिचय सहित भनिदिनुहोस् न।
नमस्कार सम्पूर्णमा, म नवदिशा पुनर्स्थापना केन्द्रको परामर्शदाता। यो सुधार केन्द्र कानेपोखरी गाउँपालिकामा किन चाहियो, किन हामीले चाहिँ खोल्यौँ भन्दै गर्दाखेरि भनेको अहिलेको युवाहरू आधीभन्दा बढी विभिन्न किसिमको केमिकलको शिकार बन्दै गएको हुनाले गर्दा उनीहरूलाई रोकथाम गर्नको लागि एउटा एनए प्रोग्रामभित्र त्यो कुराहरू छ। एउटा लागु औषध सेवन गर्दा कसरी सुध्रिने बाटोहरू छ भनेर चाहिँ त्यो बुकमा लेखिएको छ। त्यही बुकको अनुसारले हामीले परामर्श गरेर फेरि पुनर्जीवनमा उनीहरूलाई फर्काउन केही हदसम्म सहयोग पुर्याउन सक्छौँ भनेर यो सुधार केन्द्र सञ्चालन गरेको हजुर।
यो कहिलेदेखि सञ्चालन गर्नुभएको?
यो लगभग हामीले अब अहिले हामीले ओपनिङै चाहिँ गरिसकेको छैनौँ, तर यो एक महिना समथिङ भयो। जेठ 2 गतेदेखि यो सञ्चालनमा गरियो हामीले।
जस्तै यो पुनर्स्थापना केन्द्र चाहिँ स्थापना गर्दै गर्दाखेरि तपाईँहरूले चुनौती चाहिँ कतिको सामना भोग्नु पर्यो? जस्तै दर्ता प्रक्रिया भयो, अन्य प्रक्रिया भयो, त्यसमा समस्या र समाधान कतिको, समस्या कति भोग्नुभयो?
एकदमै त्यसको त यति धेरै प्रोसेसहरू रहेछ, यति धेरै प्रोसेसहरू रहेछ। यो चाहिँ दर्ता गर्नलाई एकदमै गाह्रो गाह्रो पाटो थियो, किनभने यो सुधार केन्द्र कति मान्छेले पैसाका लागि पनि खोलिरहेको अवस्था। अब हामी चाहिँ पूर्व लागु औषध सेवनकर्ता भएर हामीले के कस्ता हानि नोक्सानीहरू गर्न पुग्यौँ समाजलाई, के कति हामीले चाहिँ नोक्सानीहरू चाहिँ समाजसँग चाहिँ हामीले चाहिँ कसरी फेस गर्न सकिएन भन्ने विषयहरू रह्यो। अनि घर परिवारसँग पनि हामी एकदमै डिस्टर्ब भएर चाहिँ घर परिवारलाई पनि धेरै दुःख दिइरहेको अवस्थाहरू थियो। अनि त्यो हुँदै गर्दाखेरि हामी जस्तै लागु औषध दुर्व्यसनीले कैयौँको आमा बाउले कैयौँको घर व्यवहारमा चाहिँ मैले जस्तै हानि पुर्याइरहेको होला भन्ने विषयलाई लिएर चाहिँ हामी चाहिँ यसलाई जतिसुकै चुनौती आए तापनि यसलाई हामीले हरेक प्रोसेसमा हामीलाई बाधा अर्जन आयो, त्यो कुराहरूलाई हामीले पेसेन्ट गऱ्यौँ, त्यसलाई कोप गऱ्यौँ, धैर्यता राख्यौँ र आज त्यो कुराहरू प्राप्त भएर सञ्चालन गरियो सर।
जस्तै यो लागु औषध सेवनकर्ताहरूले चाहिँ जुन तपाईँहरूले सुरु गर्दै गर्दाखेरि कस्तो कस्तो परिवारका व्यक्तिहरूलाई चाहिँ भेट्नुभएको छ होइन? कस्तो व्यक्तिका परिवारका छोराछोरीहरू चाहिँ यसमा चाहिँ फसिरहेका छन्, के लाग्छ तपाईँ पनि पूर्व दुर्व्यसनी भएको हिसाबले तपाईँले यस विषयमा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
एकदमै राम्रै क्वेसन सोध्नुभयो हजुरले। यो लागु औषधले धनी गरिब कालो गोरो भन्ने कुराहरू यसले भेदभाव नगरिकन यो प्रवेश गर्ने चिज हो लागु औषध। र यो सबैभन्दा धेरै लागु औषध सेवनकर्ता चाहिँ एकदम घर परिवार पनि एकदम चाहिँ तपाईँको नाजुक अवस्थाको मान्छेहरूबाट पनि धेरै जसो 50-60% अलिक नर्मल परिवारबाट अनि अलिकति हाइफाई अलिकति हुने खानेको छोराछोरीबाट पनि चाहिँ लागु औषध सेवनकर्ताहरू भेटिएको अवस्थाहरू छ। अब एक्ज्याक्टली भन्नुपर्दा भनेको एउटा वाडा र एउटा पालिकाभरिको के कस्तो खालको चाहिँ त्यहाँको चाहिँ मेजोरिटी छ, त्यहाँको के कस्तो खालको चाहिँ त्यहाँको वातावरण छ, त्यही अनुसार भिन्न भिन्न ठाउँको भिन्न भिन्न लागु औषध सेवनकर्ताहरू बढेको देखिएको छ।
जस्तै यो लागु औषध दुर्व्यसनी जुन बढ्दै गर्दाखेरि समाजमा तपाईँहरूले विकृति चाहिँ के देख्नु भएको छ?
समाजमा सबैभन्दा ठुलो कुरो समाजमा भन्दा पनि एउटा देशलाई नै हानि पुर्याइरहेको चाहिँ तपाईँको विद्यालयबाट पनि देखिएको छ। अहिले तपाईँको मिठा मधु, भोला अनि चुरोट हुँदै गएर चाहिँ तपाईँको चाहिँ हुक्काजन्य पदार्थबाट चाहिँ एउटा विद्यार्थी नै लागु औषध सेवनकर्ता भइरहेको चाहिँ हामीले अहिले धेरै रिजल्टहरू भेटेका छौँ। भने लागु औषध सेवनकर्ताले चाहिँ यतिसम्म हानि नोक्सानी पुर्याउँछ कि मेरो घरमा चाहिँ लागु औषध सेवनकर्ता छ तर पल्लो घरमा चाहिँ छैन भनेर बस्ने खालको वातावरण नै छैन। कसलाई कतिखेर कहाँ कसको नानी कसको बाउ कतिखेर दुर्व्यसनीको शिकार बन्न पुग्छ त्यो समाजले अहिले भोगिरहेको कुराहरू छ। धेरै हानि नोक्सानीको त कुरै नगरौँ, त्यति हानि नोक्सानी पुर्याइरहेको छ।
जस्तै अब यो लागु औषधमा चाहिँ अब पुरुषहरूभन्दा पनि महिलाहरू पनि तपाईँहरूले कतिको देख्नुभएको छ? महिलाहरूमा चाहिँ यो दुर्व्यसनीमा फँसेका छन् कि छैनन्, के छ?
एकदमै धेरै। अहिले पहिले आजभन्दा 10-11 वर्ष अगाडि चाहिँ छोरी मान्छेहरू कमै मात्रामा सफरिङ थियो, हुने थियो, युजरहरू भेटिन्थ्यो। तर आजको दिनमा चाहिँ तपाईँको छोरा मान्छे र छोरी मान्छे समथिङ 50-50 समथिङ छ। अनि जति पनि छोरी मान्छेहरू लागु औषधमा डुबेका छन् यिनीहरू सबै देह व्यापारमा धेरै जसो लागेको हामीले भेटिएको छ भने पुरुषहरू चाहिँ एकदमै घरबाट आफ्नो परिवारबाट होमलेस भएर चाहिँ बाटो बाटोमा एउटा चाहिँ जोगमुनीमा एउटा पानी ट्याङ्कीमै बास बसेर चाहिँ उनीहरूले जीवन नष्ट गरिरहेको अवस्थाहरू छ।
जस्तै यो दुर्व्यसनी गर्ने व्यक्तिहरूले सुरुको अवस्थामा कसरी सुरु गर्छन्?
यो एउटा हाम्रो प्रोग्रामभित्रै छ, एउटा स्लोगन छ, तिमी बिग्रेर खायौ कि खाएर बिग्र्यौ भन्ने कुरा रहन्छ यसमा। तर सबभन्दा फर्स्ट अफ अल मान्छे आफ्नै चाहिँ बिहेभियर जब बिग्रिन्छ उसको, अनि त्यसपछि सेवन गर्छ हैन। अनि त्यो भनेपछि तपाईँको त्यो स्वयं आफूमा उसले कस्तो खालको उसको घरको रोल छ, घरको बाबुआमाको वातावरण कस्तो छ, त्यही अनुसारले अहिले मुभ भइराखेको देखिएको छ। एउटा घर परिवारमा चाहिँ कस्तो छ अहिले भने अब छोराछोरीले जे भन्यो त्यही पुऱ्याइदिने है, अनि तपाईँको 5 क्लास पढ्दै गरेकोलाई पनि मोबाइल दिने, अनि बाहिर आउटिङ फिजिकली मेन्टल्ली फिटनेस हुने ठाउँमा चाहिँ ग्राउन्डतिर चाहिँ गेमहरू खेल्न नजानु दिने, अनि घरमै बसेर चाहिँ मोबाइल गेमबाट उनीहरू व्यस्त रहने, त्यस्ता कुराहरूबाट लागु औषधमा चाहिँ केटाकेटी बढ्दो क्रममा पनि लागिरहेको छ।
भनेपछि यो लागु औषध प्रयोगकर्ताहरूले चाहिँ अब विगतका दिनहरूमा चाहिँ उहाँहरूले चाहिँ सेवनको लागि कुन कुन ठाउँसम्म जाने गरेका थिए? अब तपाईँ पूर्व ऊ नै भएपछि त्यतिखेर तपाईँले सुरुको अवस्थामा आफूलाई चाहिँ कसरी सुरु गर्नुभयो, फेरि यसरी फेरि छोडेर यसरी अहिले सुधार केन्द्रमा फेरि तपाईँले आफै एउटा सञ्चालन गरेर आउनु भएको छ, के छ यो पनि भनिदिनुहोस् न।
यो यस्तो थियो। अब हामीलाई एकदमै त्यतिखेर चाहिँ अहिलेको हालचालमा फिलहाल भन्नुपर्दा चाहिँ रङ्गेली बोर्डरमा एकदमै धेरै अहिलेका ड्रगिसहरू, अहिलेका हाम्रा कानेपोखरी गाउँपालिकामा खाँदै गरेका युजरहरू चाहिँ रङ्गेली बोर्डरमा गएर खाइरहेको अवस्थाहरू छ। तर हामीले सेवन गर्ने हुँदाखेरि चाहिँ तपाईँको कटारी, तपाईँको चाहिँ वीरगन्ज, तपाईँको चाहिँ जोगमुनी, तपाईँको चाहिँ पानी ट्याङ्कीमा गएर मात्रै आफ्नो चैजब केमिकल लिन पाइन्थ्यो। त्यतिखेर पर्याप्त पैसा पनि नहुने र आफूले तत्कालीनै त्यो सेवन गरिहाल्नुपर्ने खालको अवस्थाहरू बन्दैन थियो। र हाम्रो समयमा 10 वर्ष 12 वर्ष अगाडि चाहिँ कस्तो थियो भने तपाईँको अल्कोहल सेवन, गाँजा सेवन यतिमै सीमित रहन्थ्यो। अनि समटाइम पैसा भएर साथीभाइको सर्कल मिल्यो भने अनि बोर्डरसम्म गएर खाइन्थ्यो भने अहिले चाहिँ तपाईँको केटाकेटीसँग तत्कालीन अहिले चाहिँ उनीहरूको यस्तो खालको सोचाइ विचार छ, उनीहरू डाइरेक्ट नै ब्राउन सुगर र यो अनेकौँ किसिमको चैजब केमिकलको नाम भन्नुपर्दा अहिले ओपिडल भन्ने तपाईँको चाहिँ यो फर्मुला मिक्स गरेर चाहिँ सेवन गरिराखेको छ। यो चाहिँ तपाईँको अहिले रङ्गेली बोर्डरदेखि धेरै मात्रा धेरै मात्रा यहाँनिर आइराखेको अवस्थाहरू छ। यहाँबाट लिएर चाहिँ खाइराखेको छु भन्ने कुराहरू हामीले सुन्न आएको छ।
भनेपछि तपाईँलाई यो लागु औषध प्रयोगकर्ताहरूले चाहिँ तपाईँलाई सुरुको अवस्थामा जस्तै उनीहरूले लागु औषध नपाउँदाखेरि उनीहरूले गर्ने व्यवहार, घरमा गर्ने व्यवहारहरू चाहिँ कस्तो लक्षणहरू आउँछ, के छ?
एकदमै राम्रो कुरा हो यो चाहिँ सबैले बुझ्न जरुरी छ, प्रत्येक आमा बाउले बुझ्न जरुरी छ। एकदम ढिलो सुत्ने है, एकदम ढिलो सुत्ने अनि एकदमै ढिलो उठ्ने, अनि उठ्ने बित्तिकै त्यो उसको खाना खाने टाइमभन्दा पनि उठ्ने बित्तिकै उसलाई चाहिँ घरमा डिमान्ड गर्ने, पैसा माग्ने, झर्को फर्को गर्ने, घरको सामानहरू फुटाइदिने, दिदीबहिनीसँग झैझगडा गर्ने है, अनि आफ्नो आमा बाउले भन्दै गरेको कुरा बिल्कुल नसुन्ने, एकोहोरोपन, उसकै मात्रै कुरा जिद्दी गर्नुपर्ने, त्यस्तो खालको सिम्टमहरू चाहिँ पहिले सुरुवाती फेजमा त्यो खालको सिम्टमहरू चाहिँ देखा पर्छ। अनि
भनेपछि सिस्टम देखेपछि चाहिँ अनि परिवारहरूले पनि अब ल खुसी हो भनेर पनि पैसा दिने होइन तुरुन्तै है, त्यसले गर्दाखेरि पनि त अब झन् उसलाई त प्रोत्साहन हुन्छ नि त।
हजुर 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 एकदम उसको त झन् अझै मनोबल बढेर जान्छ। अनि अब योले साह्रै जिद्दी नै गरो, साथीसँग यति डिमान्ड मैले देखेको छु अहिले, साथीसँग तपाईँ केही दूरीमा घुम्न जानको लागि पनि डिमान्ड अहिलेको केटाकेटीले 5000 रुपियाँ गरिरहेको हुन्छ। तर किन मागिरहेछ त उसले? आज 5000 मागो, भोलि 2000 मागो, पर्सि 1500 मागो, किन गर्दैछ दैनिकी यसले भन्ने कुराहरू हाम्रो समाजभित्रको बाबुआमाले बुझिराखेको छैन। मेरो छोरा कहाँ जाँदैछ, यो पैसा कहाँ प्रयोग गर्दैछ यसले भन्ने कुराहरू नहेरिकन उसको इच्छाको लागि देऊ न भनेर चाहिँ उनीहरूलाई अझै चाहिँ उनीहरूको मनोबल बढाइरहेको अवस्थाहरूले पनि एउटा क्रोनिक दुर्व्यसनी बनाइराखेको अवस्था छ अहिले समाजभित्र।
जस्तै अब तपाईँ पूर्व दुर्व्यसनी भएको हिसाबले सुरुमा तपाईँले कति वर्ष चाहिँ सेवन गर्नुभयो है, र पछि छोड्ने र सुधार केन्द्रमा चाहिँ तपाईँ कसरी जानुभयो, कसको प्रेरणाले तपाईँ आज यो ठाउँमा आएर समाजलाई नै शिक्षित गर्न खोजिरहनु भएको छ, के छ यो पनि भनिदिनुहोस् न।
यस्तो भयो, अब कुनै पनि लागु औषध सेवनकर्ताले धेरै क्राइसिस, धेरै पीडा अनि धेरै तिरस्कृत भोग्न कसैलाई पनि इच्छा हुँदैन। तर मेरो सेवनकर्ता, मैले सेवन गर्नुको रिजल्टहरू मैले काहीँ म एउटा आफ्नै परिवारभित्र पनि बिहे पूजा कार्यमा पनि जानु नसक्ने खालको अवस्था, अनि मलाई दुःख पर्दा पनि तत्कालै म स्याड मोडमा पनि नहुन सक्ने अवस्थाहरू, त्योहरू मलाई फिल हुन थाल्यो। काहीँ कतै म चाहिँ यो दुनियाँबाट, यो मानव मान्छेको दुनियाँबाट म फाल्टै म भइसकेँ कि केसले गर्दाखेरि म यस्तो भएँ भन्ने कुराहरू मैले आफैले आफैलाई नै मैले क्वेसन्स गर्न थालेँ। त्यसपछि मलाई एकजना मेरो साथी हुनुहुन्थ्यो नवीन राई भन्ने, हाम्रै संस्थामा अहिले हाम्रो इन्चार्ज हुनुहुन्छ। उहाँले चाहिँ भन्नुभयो, भाइ संसारको कुनै पनि सुधार केन्द्र छैन जो आफूसँग छ भन्नुभयो। दाइ के भनेर मैले सोद्धाखेरि उहाँले भन्नुभयो, भाइ सबैभन्दा ठुलो सुधार केन्द्र चाहिँ आफ्नो मन केन्द्र हो। तैँले मन केन्द्रदेखि आफूले आफूलाई सेलेन्डर गरिस् र ड्रग्ससँग चाहिँ तैँले चाहिँ इग्नोर ड्रग्सलाई गरिस् भने तेरो जीवन फेरि पुनर्जीवन नयाँ जीवन पाउँछस् भन्दै गर्दा त्यही कुराको मोटिभेटले गर्दाखेरि मलाई एउटा चाहिँ होप एन्ड करेज भयो क्या। अनि त्यही कुराहरूलाई लिएर चाहिँ म कहाँ जाने त, सेफ जोन म कहाँ खोज्न जाने त भन्दै गर्दाखेरि मैले सुधार केन्द्र चुज गरेँ। सुधार केन्द्र गएपछि त्यहाँका अनेकौँ किसिमको त्यहाँको परामर्शहरूले मलाई छुँदै गयो। यो प्रोग्राम चाहिँ मेरो लागि बनेको रहेछ भन्ने कुराहरू हुँदै गयो। त्यसपछि म घर आइसकेर मेरो अहिले बाबु 7-8 वर्षको छ बाबु छोरा, त्यो छोरालाई हेरेपछि चाहिँ अब म चाहिँ ड्रगिस भएँ, मेरो छोरा चाहिँ ड्रगिस हुनु हुँदैन है भनेर यो मेरो मिसन बन्न पुग्यो। अनि मैले मेरो छोरालाई सुरुवातमा बचाउनुको लागि के गर्नु पर्यो, म ठिक हुनु पर्यो भन्ने कुराहरू भयो। अनि त्यसपछि यो हुँदै गरेपछि अब मैले मेरो छोरालाई मात्रै होइन, मैले चाहिँ म जस्तो हजारौँ अरू पनि छोरालाई चाहिँ मैले परिवर्तन गर्नु सक्नुपर्छ, यही मेरो मिसन रहनेछ भनेर चाहिँ मैले नवदिशा पूर्ण स्थापना केन्द्र सञ्चालन गरेर अहिले सञ्चालनमा ल्याउँदैछु।
जस्तै अब सुरुमा तपाईँले सेवन गर्ने समयमा त्यतिखेर तपाईँसँग पैसा नहुँदाखेरि तपाईँले केसम्म चाहिँ गर्नुभयो होइन, अब साथीभाइसँग माग्ने होइन, त्यस्तो व्यवहार चाहिँ कति चाहिँ गर्नुभयो?
त्यो त एउटा लागु औषध सेवनकर्ताले र अल्कोहलिकले के हदसम्म गर्दैन त्यो सबै कुरा मैले गर्नमा पुगेको। किन एउटा ड्रगको अगाडि म शक्तिहीन भएको थिएँ, एउटा नसाको लागि म शक्तिहीन भएको थिएँ। मैले मेरो बाउ आमा छर छिमेकी मेरो चाहिँ शुभचिन्तक म कसैलाई चिन्दिनँ थिएँ। मैले दुइटै मात्रै कुरा लिएर मेरो जीवन चलाइरहेको थिएँ। म सेवन गर्नको लागि बाँच्छु र बाँच्नको लागि सेवन गर्छु, मात्रै दुईवटा कुरालाई लिएर मेरो जिन्दगी चलाइरहेको अवस्थामा मैले कहिले ढाँट्नु पऱ्यो त, कहिले चोर्नु पऱ्यो त, कसैलाई कहिले छक्काउनु पऱ्यो त, एकदमै अनम्यानेज हुँदै हुँदै मेरो जीवन चाहिँ ड्रगमा मैले लामो समय बिताएँ। र पछि गएर त्यही कुराहरू जुन कुराहरू मैले चाहिँ गर्दै गरेको कुराहरूले चाहिँ मलाई फिल हुन थाल्यो। मेरो परिवार मैले अहिले चलाउँदै गर्दाखेरि मैले 200 रुपियाँको सामान लगिदिएर 4 दिन त्यो सामानले 200 रुपियाँको चाहिँ तपाईँको 2-3 किलो प्याज लगिदिँदै गर्दाखेरि त्यो प्याजले चाहिँ एक हप्ता जाँदै गर्दाखेरि को कुराहरू र मैले 500 रुपियाँ लिएर एकैछिनमा खाँदै गरेको कुराहरूको मैले चाहिँ मिश्रण गरेर मैले सोच्दाखेरि मैले कहाँ के बिगारेको रहेछु, मैले के गुमाउँदै रहेछु भन्ने कुराहरू आफैमा आफैले आफैमा आउँछ क्या। त्यो सोचिदिए मात्रै सुधार सम्भव छ भन्ने कुरा हो लास्टमा मेरो चाहिँ।
जस्तै तपाईँलाई अब घरबाट चाहिँ यो सामान लिएर आइज भन्दाखेरि तपाईँले दिएको पैसाबाट चाहिँ कति सामान लगाउनुहुन्थ्यो, त्यसबाट ड्रग्सहरू पनि सेवन गर्नुहुन्थ्यो?
त्यो त 100%। त्यो त मलाई कतिखेर घर परिवारले सामान लिन पठाउँछ, अलिकति पैसा दिएर पठाउँछ, भन्ने खालको त त्यो पैसा दिने खालको वातावरण पनि घरमा उठ्ने, गाईबस्तु छ भने घाँस पात दिने, सुँगुर छ भने चारो सारो दिने, यसो पानी भरिदिने, त्यहाँ बाउलाई भयो भने चिया माथि लगिदिने, आमालाई के खाने भनेर सोध्ने, त्यो चाहिँ फरक फुरुक भएर एकदम छिटो हुन्छ क्या ड्रग फेरि एकदम हल्का मान्छे हुन्छ, उसले नो भन्नु सिकेकै हुँदैन, तर मात्रै उसले सेवन गर्नको लागि सबै भूमिका निभाइरहेको हुन्छ। अनि ठक्क आज चाहिँ यसले यति काम गरो, ल यसलाई यति पैसा दिएर यो सामान लिनु पठाऊ भन्दै गर्दा 500को सामान लिनु पठायो भने उसले 300 रुपियाँको भन्दा उता सामान ल्याउँदैन, घटाउँछ बरु, बढाएर ल्याउँदैन, त्यहाँबाट 200 रुपियाँ। त्यस्तो पलहरू कति छ कति छ।
भनेपछि तपाईँले आफ्नो जीवनमा धेरै सङ्घर्ष गर्नुभयो।
मैले ड्रगको लागि धेरै सङ्घर्ष गरेँ। साँच्ची भन्नुपर्दा मेरो अमूल्य समयले मलाई सब कुछ सिकायो, तर मैले समयमा सिकिनँ भन्ने कुरा। हिजोको दिनमा ब्ल्याङ्क थियो मेरो, मसँग चल्दै गरेको एउटा घडी चाहिँ स्टप थियो। मलाई कुनै सेकेन्ड, कुनै मिनट, कुनै घन्टा र दिन रात मैले केही पनि देखेको थिइनँ। तर आज आएर मलाई पर सेकेन्डको मलाई याद छ, चलेको घन्टीको सुई, त्यो घडीको सुईले मलाई समय समयमा झस्काइरहेको छ भने यति महत्त्वपूर्ण समयलाई चाहिँ मैले ड्रग खाँदै गर्दा किन मैले चाहिँ देखिनँ, मेरो अमूल्य समयहरू मैले ड्रगमा बिताएको छु। अब आउने दिनहरूमा चाहिँ म एकदमै एकदमै यो ड्रगबाट चाहिँ निस्किनको लागि मैले जानेका कुराहरू म हरेक ठाउँमा गएर म अवेरनेस कार्यक्रम गर्छु, स्कुलमा कार्यक्रम गर्छु। मात्रै मेरो चाहिँ सिद्धान्तै भनेको अब लागु औषध सेवन गर्नु हुँदैन है, कुनै पनि चैजब केमिकलको शिकार बन्नु हुँदैन है भन्ने नै हो मेरो चाहिँ।